Welcome to my YouTube channel. Good morning लासो फ्यापुल्ला साथीहरू। केही दिनको यात्राले गर्दाखेरि र स्वास्थ्यमा चाहिँ नि गडबडी, सन्चो नभए भएर भिडियोहरू ल्याउन सकिनँ हैन। तपाईहरुलाई केही समय ग्याप भयो हैन। आज कोसेली स्वरूप तपाईहरुलाई एउटा भिडियो लिएर उपस्थित भइसकेको छु। गाडीको मूल्यको कुरा गर्नेछु, गाडी किन्दाखेरि के के सेवा सुविधा पाउनुहुनेछ भन्ने कुरो पनि यसै भिडियोमा समावेश गर्नेछु। बोलीमा पनि अलिकति टन्सिलले गर्दाखेरि अझै क्लियर भएको छैन, त्यही भएर भिडियोहरू पनि बनाइनँ हैन। आउनु त म 2-4 दिन भइसक्यो काठमाडौँ झरेको। मैले चाहिँ आफ्नो बोलीमा भन्दा पनि आफूले दिने चिजमा चाहिँ नि क्वालिटी हुनुपर्छ, गुणस्तर हुनुपर्छ भन्ने कुरालाई मध्यनजर गरेर आज तपाईहरुलाई एउटा कमाइ खाने खालको गाडी पिकअप सेक्टरको, त्यो पनि एकदम सस्तो मूल्यको तर प्रशस्त मात्रामा चाहिँ नि अप्सनहरू सेवा सुविधा भएको गाडी देखाउँदैछु साथीहरू। गाडी कस्तो छ के छ भन्ने कुराहरू देखाउँ, त्यस पछाडि मूल्यको पनि कुरा गर्नेछु। मूल्य अनुसारको चिज छ कि छैन भन्ने कुराहरू तपाईहरूले यसो विचार गर्नुहोला। आवश्यक छ भनेदेखि कन्ट्याक्ट गर्नुहोला बायोमा दिएको नम्बरमा। मैले दिएको गाडीहरू सबै गाडीहरू राम्रा छन् भनेर मात्रै हुँदैन, तपाईहरूलाई आवश्यकता हुनुपर्छ। ती गाडीले कमाइ गर्न सक्छ सक्दैन भन्ने कुरामा पनि भर पर्छ। त्यसै गरी तपाईहरूलाई ढिला नगरिकन अब भनेदेखि एकदमै चकाचक लभली ह्यान्डसम ब्युटिफुल पपअप गाडी देखाउँछु है त साथीहरू, हेर्नुहोला। गाडी छ यही नै हो। पिकअप गाडी चाहियो तर सस्तो दाममा चाहियो, कमाइ खानु पर्यो। मार्केटमा चाहिँ नि अहिले धेरै ठुलो लगानी गरेर काम छैन भन्ने साथीहरूलाई पुरा मध्यनजरमा राखेर 2007 मोडलको टाटा कम्पनीको डिआई, त्यो पनि इएक्स पावर स्टियरिङ रहेको, यसमा 2956 सिसी पाउनु हुनुहुन्छ भनेदेखि 4 सिलिन्डरको गाडी जसमा डिजेल लाग्छ। वार्षिक कर भनेदेखि 50,000 लाग्नेछ। यो चाहिँ 16 वर्ष पुरानो, 16 वर्ष पुगिसकेपछि करभन्दा थोरै अलिकति माथि लाग्नेछ। 50,000 चाहिँ तपाईँको कर भयो भनेदेखि यसको चाहिँ बुढौली कर प्लस गरेर त्यही लगभग 55,000 जति चाहिँ तपाईँले वार्षिक दिनुपर्ने हुन्छ यो गाडीको। जस्तै नबुझ्नु सक्छ, तपाईँहरूलाई म राम्रोसँग नि बुझाउँछु। यो कालो प्लेट भयो है, यो कालो प्लेट गाडी चाहिँ तपाईँले 20 वर्षसम्म मात्र चलाउन सक्नुहुनेछ। 20 वर्षपछि चाहिँ काट्नुपर्ने हुन्छ। यो रातो प्लेटको गाडी हो। रातो प्लेट चाहिँ तपाईँको 20, 30, 35 जति वर्ष पनि चलाउन सक्नुहुनेछ, गाडी कन्डिसनमा राख्नुपर्ने हुन्छ। तर 15 वर्ष पुरा भएर 16 वर्ष लागिसकेपछि करभन्दा थोरै बढी पैसा तिरेर मात्रै चलाउन पाउने हुन्छ। यो गाडी चाहिँ हामीले बिक्रीको लागि ल्याइसक्यौँ। अघि पनि भन्यौँ गाडी छ सस्तो, यसमा चाहिँ अप्सनहरू सेवा सुविधा छ प्रशस्तै मात्रामा। यो चाहिँ तपाईँको इएक्स गाडी। इएक्स भन्नाले हामी के बुझिन्छौँ भनेदेखि अगाडि चाहिँ तपाईँको कोइल स्प्रिङ होइन, पत्ता नरहेको, एकदमै लग्जरी, चलाउनुलाई चाहिँ थकान नहुने आरामदायी गाडी। कम्पनी कलर हो है साथीहरू, यो पछि पेन्ट गरेको होइन, यसमा कम्पनीकै कलर छ। टायर पनि तपाईँहरूले हेरिहाल्नुभयो, देखिहाल्नुभयो होला। टायरको साइज भने 7/16 को लाग्छ। यसमा च्यासिस, इन्जिन, गियरबक्स, क्राउनमा कुनै पनि किसिमको समस्या छैन। यो गाडी चाहिँ तपाईँको चाहिँ नि गाडी राम्रो छ, फेरि ठुलो पिकअप पनि छ है भनेर तपाईँहरूले भिडियो नहेरौँ महँगै होला भन्ठान्नु होला, त्यस्तो पनि होइन। ए चस्मा लाउनु बिर्सेछु, टक्क चस्मा लाएर त्यस पछाडि यो गाडीको मूल्यको कुरा गरौँ अनि भिडियोलाई अझ अगाडि बढाउनेछु। 2007 मोडलको टाटा डिआईको मूल्यलाई अहिलेलाई 2007 मोडलको टाटा कम्पनीको डिआईको मूल्य अहिलेलाई जम्मा, अरूलाई हल्ला नगर्नु, खुसुक्क कानमै भन्छु, जम्मा 3,75,000मै है। 3,75,000मै अबको मालिक तपाईँ। 3,75,000मा पनि फेरि तपाईँले के के सेवा सुविधा पाउनुहुन्छ भन्ने पनि छ है। फेरि 3,75,000मा पनि यदि कर तिर्नु परेमा यसको इन्सुरेन्सहरू भयो होइन, ती चिजहरू तिर्नु परेको खण्डमा सम्पूर्ण कुराहरू हामी तिरेर दिनेछौँ। गाडी 8 फुट लम्बाइ, 5.5 फुट चौडाइ, टाटा कम्पनीको डिआई, एकदमै लभली चकाचकै छ। ढिला नगर्नुहोला, आवश्यक हुने साथीहरूले छिटोभन्दा छिटो कन्ट्याक्ट गरेर आउनुहोला। यसमा भनेदेखि तपाईँहरूलाई फाइनेन्सको सुविधा भन्ने छैन, क्यासै गर्नुपर्ने हुन्छ। यो गाडी हेर्नलाई कहाँ आउने त, गाडी त मन पर्यो, मूल्य अनुसारको चिज पनि ठिकै छ, भन्नुहुन्छ भनेदेखि गाडी हेर्नको लागि चाहिँ ठ्याक्कै काठमाडौँ चाबेल ओम हस्पिटल भएको यो ओम हस्पिटलको ठ्याक्कै पछाडि पर्छ, त्यहाँ आउनुपर्ने हुन्छ। 2007 मोडल हो, मोडल अनुसारको चिज एकदम भेरी गुडै जस्तै छ, तपाईँहरूले अनुसन्धान गर्नुहोला। थोरै कुराहरू छुटेछ बिचमा हैन। यो गाडीको किलोमिटर पनि कति होला भन्ने जिज्ञासा पनि हुन्छ साथीहरूलाई, अनि साथै गाडीको रनिङ के छ कस्तो छ भन्ने पनि हुन्छ हैन। अनि गाडीको यो गाडी कति गियरवाला गाडी भन्नु पनि सायद बिर्सेको जस्तो छ। यो गाडी चाहिँ तपाईँले पाउनुहुनेछ 5 गियरमा है साथीहरू। अनि त्यसै गरी यो गाडीको रनिङको कुरा गर्नु पर्दाखेरि 2,67,751 रनिङ गरेको छ। अनि यो गाडी चाहिँ तपाईँहरूलाई म एकचोटि स्टार्ट पनि गरेर हेर्छु हैन, किनकि 2007 मोडलको गाडी स्टार्ट हुन्छ हुँदैन, कस्तो छ कन्डिसन भन्ने पनि होला। घरैमा बसी बसी सम्पूर्ण जानकारी तपाईँहरूले लिनुभयो भनेदेखि अझ राम्रो हुनेछ। त्यसैले तपाईँहरूलाई म स्टार्ट पनि गरेर सुनाउने छु है। एकै सर्टमा मजाले स्टार्ट भएको छ गाडी। यसमा तपाईँको चालकसहित साइडमै दुईजना मजाले अट्छ, बस्न मिल्छ हैन। तर बिलबुकमा चाहिँ चालकसहित जम्मा तिनजनाको मात्रै सिट क्षमता हुन्छ, सरी चालकसहित दुईजनाको मात्रै सिट क्षमता हुन्छ। तपाईँ बस्न चाहिँ फेरि यसमा अट्न चाहिँ तिनजनै अट्छ, तिनजनै बस्नु पनि मिल्यो। तर तिनजना बस्दाखेरि चाहिँ नियमले दिँदैन हैन। यदि तपाईँले चिट काटेको खण्डमा आफै जिम्मेवार हुनुहुन्छ भनेदेखि यसमा तिनजना बस्नु मिल्यो, यता चालक एकजना र उता एक्स्ट्रा पेसेन्जर वा आफ्ना गाडीमा लोड अनलोड गर्ने साथीहरू राखेर यात्रा गर्नु मिल्यो। ठिकै हो, गाडी कन्डिसन राम्रो छ, इन्जिन गियरबक्स क्राउन हैन, कुनै पनि किसिमको शङ्का गर्नु परेन, समस्या छैन। हामी तपाईँलाई मूल्य अनुसारको चिज अवश्य दिइराखेका छौँ, पक्कै पनि दिइराखेका छौँ। अहिले ल्याएको चिज यही नै हो अहिलेलाई तपाईँहरूलाई कोसेली स्वरूप। यो मात्रै होइन, धेरै गाडीहरू छन् बिक्रीको लागि। सर्वप्रथम तपाईँहरूलाई पिकअप सेक्टरमा तर सानो बजेटमा राम्रो गाडी खोज्ने साथीहरूलाई लक्षित गरेर 2007 मोडलको टाटा कम्पनीको डिआई देखाएँ। त्यसै गरी तपाईँहरूलाई अर्को देखाउँछु, यो गाडी पनि हामीसँग स्टकै छ। यो चाहिँ फोटन कम्पनीको 2021 मोडलको, अनि यसको चाहिँ नि अहिले मूल्यमा अलिकति तलमाथि भएर आएको छ, किनभनेदेखि यसमा हामीले फाइनेन्सको सुविधा राखेका छौँ। यो गाडी चाहिँ तपाईँको 15 सिटर गाडी, 21 मोडलको 4 सिलिन्डर गाडी। यसको मूल्य चाहिँ हामीले अहिलेलाई 23 लाख राखेका छौँ, जसमा तपाईँले 13 लाख रुपियाँ चाहिँ झ्याम्मै फाइनेन्स पाउनुहुनेछ भनेदेखि 10 लाख रुपियाँ चाहिँ क्यास लिएर आउनुपर्ने हुन्छ। यो गाडी लिनको लागि फाइनेन्सको सुविधा लिएर आएका छौँ। यो गाडी चाहिँ तपाईँको बवालै छ, एसीदेखि लिएर पावर स्टियरिङदेखि लिएर सम्पूर्ण सिस्टमहरू एभाइलेबल छ। तपाईँको पछाडि अगाडि सम्पूर्णतिर एकदमै कम्पनी कलर रहेको, पछि पेन्ट नभएको, पेन्ट भएको भनेको माथि हुड पछि हालेको हुडमा पेन्ट भएको हैन, अनि यो बम्परमा पेन्ट भएको छ। अन्य ठाउँमा भनेदेखि कम्पनी कलरै छ साथीहरू। आवश्यक इच्छुक साथीहरूले फोटन गाडी लिन चाहनुहुन्छ भनेदेखि लिन सक्नुहुनेछ। यसको मूल्य 23 लाख। क्यास गर्छु भन्ने साथीहरूलाई विशेष छुट त छँदैछ हैन। त्यसै गरी हामीसँग यो मात्र होइन, अर्को छ महेन्द्र कम्पनीको पिकअप। पिकअप पनि देखाउने छु तपाईँहरूलाई। यो हो 2013 मोडलको महेन्द्र कम्पनीको पिकअप। यो चाहिँ तपाईँले 4 सिलिन्डर गाडी पाउनुहुनेछ, 2523 सिसी, 5 गियर गाडी, महेन्द्र कम्पनीको फ्ल्याट बडी, जसमा तपाईँले फ्ल्याट बडी भनिसकेपछि लम्बाइ 8 फुट पाउनुहुनेछ भनेदेखि चौडाइ 5.5 फुट पाउनुहुनेछ। यसमा फोर व्हिल भन्ने छैन, टु व्हिल हो हैन। फाइनेन्सको सुविधा छैन, क्यास नै हो। मूल्य अहिलेलाई हामीले जम्मा 10 लाख रुपियाँ राखेका छौँ। तपाईँ र मेरो आपसी समझदारीमा चिज मन पर्यो भनेदेखि मूल्य भन्ने कुरा अलिअलि घट्ने नै छ। यसमा पनि तपाईँले क्यास गर्दाखेरि चाहिँ केही मूल्य घट्ने छ भनेदेखि गाडी खरिद गर्नु हुँदाखेरि तपाईँले कर यानि कि कर इन्सुरेन्स क्लियर गरेर पाउनुहुनेछ। गाडीको अन्तिम मूल्यमा पास खर्च भने किन्ने मान्छेले तिर्नुपर्ने हुन्छ। आजलाई र अहिलेलाई भनेदेखि मैले यति मात्रै देखाएँ। आजलाई तिनवटा गाडी देखाएँ, एउटा फोटोन कम्पनी र विशेष गरेर टाटाका डिआई देखाएँ, अनि महेन्द्र कम्पनीको पिकअप फ्ल्याट बडीमा देखाएँ। आजलाई यति मात्रै भन्दै, बोल्न पनि त्यति सजिलो छैन, गाह्रो गाह्रै छ। भिडियो कस्तो लाग्छ, राम्रो लाग्यो भनेदेखि सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। देशका विभिन्न जिल्लाबाट र विदेशबाट मलाई माया गरेर मेरो भिडियो हेरिदिनुहुन्छ, उहाँहरूलाई पनि हृदयदेखि नै नमन गर्न चाहेँ। यसरी नै सधैँभरि तपाईँहरूको साथ सपोर्टको चाहिँ अपेक्षा गर्दै आजलाई भनेदेखि छुट्छौँ। भोलिका दिनमा अन्य गाडीको भिडियोमा भेट्ने बाचाको सहित thanks for watching, bye bye, see you.